के तपाईलाई नेपालको शीर्ष 10 अग्ला हिमालहरूको बारेमा जानकारी छ? आजको यस श्रृङ्खलामा नेपालको शीर्ष 10 अग्ला हिमालहरूको बारेमा चर्चा गर्नेछौँ। यस च्यानललाई सब्स्क्राइब गरी भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियो कस्तो लाग्यो कमेन्ट गरी लाइक तथा सेयर गर्नुहोला ताकि शीर्ष 10 अग्ला हिमालहरूको जानकारी अरूले पनि प्राप्त गर्न सकुन्। नेपालका शीर्ष 10 अग्ला हिमालहरू विश्वका शीर्ष 17 अग्ला हिमालहरूमध्ये पर्छन्। हिमालय विश्वको सबैभन्दा कान्छो र अग्लो हिमाल प्रणाली हो जुन 2400 किलोमिटर फैलिएको छ। यसको केन्द्रीय भागको पूर्ण रूपमा एक तिहाई वा 800 किलोमिटरले नेपाल पार गर्दछ र यसलाई नेपाल हिमालय भनेर चिनिन्छ। हिमालयको भूमि नेपाललाई विश्वको लागि पर्वतारोही र पदयात्रीहरूको स्वर्गको रूपमा चिनिन्छ। नेपालमा 1310 भन्दा बढी हिमालहरू छन् जुन समुद्र सतहबाट 5500 मिटरदेखि 8848 मिटरसम्म उचाइमा छन्, जुन फिटमा 18,090 देखि 29,028 हुन आउँछ। विश्वका 8000 मिटर माथिका सबै चुचुराहरू भारतीय र युरेसियन महाद्वीपीय प्लेटहरूको किनारमा अवस्थित छन्, जसमध्ये 8वटा नेपालमा पर्छन्। विश्वको 14 अग्ला हिमालहरूमध्ये 8 नेपालमा, 5 पाकिस्तानमा र एउटा चीनको तिब्बतमा छ। 8000 मिटरभन्दा अग्ला 8वटा हिमालहरू र 6000 मिटरभन्दा अग्ला सयौं चुचुराहरू आरोहणका लागि खुल्ला गरिएको हुनाले नेपाल निश्चित रूपमा हिमाल प्रेमीहरूको लागि गन्तव्यको सूचीमा शीर्ष स्थानमा छ। नेपालले सन् 1949मा आरोहणका लागि आफ्ना हिमाल अथवा चुचुराहरू खोलेको थियो र 2018 जुनसम्म नेपाल सरकारले पर्यटन विभाग र नेपाल पर्वतारोहण सङ्घद्वारा संयुक्त रूपमा व्यवस्थित गरिएका 414वटा चुचुराहरू आरोहणका लागि खुल्ला गरिएको छ। 8000 मिटर अग्लो चुचुरामा पाइला राख्ने पहिलो अभियान मौरिसस हर्जोग र लुइस लाचेनले जुन 3, 1950मा अन्नपूर्ण हिमालको शिखरमा हासिल गरेका थिए। अन्नपूर्ण हिमालमा 8000 मिटर अग्लो चुचुरोको पहिलो आरोहणको 3 वर्षपछि मे 29, 1953मा सर एडमन्ड हिलारी र तेन्जिङ नोर्गे शेर्पा विश्वको अग्लो हिमाल सगरमाथाको शिखरमा उभिएका थिए। 1960सम्ममा ठूला र साना दुवै गरी 84वटा अभियानहरूले नेपाल हिमालयको सामना गरेका थिए। सन् 1955मा कञ्चनजङ्घा र मकालु, 1956मा लोत्से र मनास्लु र सन् 1960मा धौलागिरीको आरोहण भएको थियो। आउनुहोस् अब नेपालको शीर्ष 10 अग्ला हिमालहरूको बारेमा चर्चा गरौँ। 1. सगरमाथा। विश्व वरीयतामा 1 नम्बरमा रहेको 8848 मिटर अर्थात् 29,029 फिटको उचाइमा रहेको विश्वको सर्वोच्च शिखर सगरमाथा महालङ्गुर हिमशृङ्खलामा पर्दछ, जसलाई चीन र नेपालले मान्यता दिएका छन्। सन् 1955मा भारतीय सर्वेक्षणद्वारा स्थापित भएको थियो र पछि सन् 1975मा चिनिया सर्वेक्षणद्वारा पुष्टि गरिएको थियो। सर एडमन्ड हिलारी र तेन्जिङ नोर्गे शेर्पाले 29 मे 1953मा पहिलो आरोहण गरेको सगरमाथामा व्यावसायिक आरोहणले दुई प्रमुख आरोहण मार्गहरू दक्षिण र उत्तर प्रयोग गर्दछ। विश्वका सबै 14 8000 मिटर अग्ला चुचुराहरूमध्ये सगरमाथामा सबैभन्दा धेरै आरोहीहरू छन्। सगरमाथा आधार शिविरको पदयात्रा पनि एक लोकप्रिय पैदल विधा हो जहाँ वार्षिक 35,000 भन्दा बढी मानिसहरू भ्रमण गर्छन्। पदयात्राले तपाईलाई विश्वको अग्लो हिमालको आधार शिविरमा लैजान्छ। 2. कञ्चनजङ्घा। विश्व वरीयतामा 3 नम्बरमा रहेको 8586 मिटर अर्थात् 28,169 फिट उचाइको कुनै समय विश्वको सबैभन्दा अग्लो हिमाल मानिने कञ्चनजङ्घा भारतसँग सिमानामा रहेको नेपालको पूर्वी भागमा अवस्थित छ। जो ब्राउन र जर्ज ब्यान्डले मे 25, 1955मा पहिलो आरोहण गरेको कञ्चनजङ्घा र यसका उपग्रह चुचुराहरूले 5 अग्ला चुचुराहरू कञ्चनजङ्घा मुख्य, पश्चिम, मध्य, दक्षिण र खाङबाचेन मिलेर बनेको विशाल पर्वतको समूह बनाउँछन्। 3. लोत्से। विश्व वरीयतामा चौथो नम्बरमा रहेको नेपालको तेस्रो अग्लो हिमाल लोत्से सगरमाथा पर्वतको अंश हो र दक्षिणी कोल हुँदै पछिल्लो चुचुरोसँग जोडिएको छ। 8516 मिटर अर्थात् 27,940 फिटको उचाइको लोत्सेले क्याम्प 3 सम्म सगरमाथासँगै आरोहण मार्ग साझा गर्दछ।
मे 18, 1956मा पहिलो आरोहण भएको लोत्सेको मुख्य शिखरको अतिरिक्त पहाडमा दुई चुचुराहरू लोत्से मध्य र लोत्से सार समावेश छन्। लोत्से पर्वतारोहीहरूले सगरमाथा आरोहीहरू जस्तै आधार शिविर साझा गर्छन् र आरोहण मार्ग पनि क्याम्प 3 सम्म जोडिएको छ। 4. मकालु। विश्व वरीयतामा पाँचौं नम्बरमा रहेको मकालु नेपालको चौथो अग्लो हिमाल हो। 8485 मिटर अर्थात् 27,838 फिटको उचाइको यो हिमाललाई भिरालो उचाइ र चक्कु धार भएका कारण 8000 मिटरको सबैभन्दा कठिन हिमालमध्ये एक मानिन्छ। फ्रान्सका श्री जिन कुजीले मे 15, 1955मा पश्चिमी भाग हुँदै पहिलो पटक मकालु हिमाल आरोहण गरेका थिए। श्री आङ चोपाल शेर्पा मे 1, 1978मा मकालु हिमाल आरोहण गर्ने पहिलो नेपाली पर्वतारोही थिए। 5. चो ओयु। विश्वको छैठौं अग्लो र नेपालको पाँचौं अग्लो हिमाल चो ओयु सबै 8000 मिटर अग्ला चुचुराहरूमध्ये तुलनात्मक रूपमा सुरक्षित र सजिलो छ। 8201 मिटर अर्थात् 26,906 फिट उचाइको यो हिमाल नेपाल र चीनको तिब्बतको सिमानामा अवस्थित छ। अक्टोबर 19, 1954मा पहिलो आरोहण भएको यो नेपालको पूर्वी भाग खुम्बु क्षेत्रमा पर्छ। तिब्बतबाट उत्तर पश्चिम पर्वत चो ओयुको लागि सबैभन्दा लोकप्रिय आरोहण मार्ग हो। चो ओयुले दुवैतर्फ नेपाल र चीन आधार शिविर साझा गर्दछ। धेरैजसो पर्वतारोहीहरूले उत्तरतर्फ अर्थात् तिब्बततर्फ चो ओयु चढ्छन्। 6. धौलागिरी। 8167 मिटर अर्थात् 26,795 फिट अग्लो धौलागिरी नेपालको छैठौं अग्लो र विश्वको सातौं अग्लो हिमाल हो। यो नेपालको पश्चिमी भागमा अवस्थित छ। पहिलो आरोहण मे 13, 1960मा Kurt Diemberger, Peter Diener, Nawang Dorje, Nima Dorje, Ernst Forrer र अल्बिन सेल्बर्ट पर्वतारोहीहरूको संयुक्त टोलीले उत्तरपूर्वी पर्वतबाट गरेको थियो। 7. मनास्लु। विश्व वरीयतामा आठौं नम्बरमा रहेको 8156 मिटर अर्थात् 26,759 फिट उचाइको मनास्लु हिमालको पहिलो आरोहण मे 9, 1956मा तोसियो इमानिसी र ग्याल्जे नोर्बुले गरेका थिए। मनास्लु हालै सगरमाथाको प्रारम्भिक शिखरको रूपमा बढी लोकप्रिय भएको छ। विगत केही वर्षहरूमा अधिकारीहरूले तिब्बततर्फको अभियानहरू अनिश्चित रूपमा रद्द गरेको कारण धेरैले सगरमाथाको लागि 8000 मिटर आरोहणको प्रशिक्षणको रूपमा मनास्लु हिमाल रोजेका छन्। 8. अन्नपूर्ण। 8091 मिटर अर्थात् 26,545 फिट उचाइको अन्नपूर्ण हिमाल विश्व वरीयतामा 10औं नम्बरमा रहेको छ। मौरिसस हर्जोग र लुइस लाचेनले जुन 3, 1950मा पहिलो आरोहण गरेको अन्नपूर्ण हिमाल नेपालका सबै 8000 मिटर अग्ला चुचुराहरूमध्ये सबैभन्दा कठिन र खतरनाक हिमाल हो। खुल्ला पहाड, हिम पहिरोको उच्च जोखिम आदिले अन्नपूर्णको आरोहणलाई नेपालका शीर्ष 10 अग्ला हिमालहरूमध्ये सबैभन्दा घातक बनाउँछ। 9. ग्याचुङखाङ। 7952 मिटर अर्थात् 26,089 फिट उचाइको ग्याचुङखाङ हिमाल विश्व वरीयतामा 15औं नम्बरमा पर्छ। वाइकाटो के सकाइजावा र पासाङ फुटारले 10 अप्रेल 1964मा पहिलो आरोहण गरेको ग्याचुङखाङ हिमाल महालङ्गुर हिमालयमा पर्दछ। 10. अन्नपूर्ण दोस्रो। अन्नपूर्ण दोस्रो अन्नपूर्ण पर्वतमालाको भाग हो र यो पूर्वी लङ्गर बिन्दु हो। अन्नपूर्ण दोस्रो नेपालको 10औं अग्लो हिमाल र विश्वको 17औं अग्लो हिमाल हो। 7937 मिटर अर्थात् 26,040 फिट उचाइको अन्नपूर्ण दोस्रो हिमालको पहिलो आरोहण O.M. Roberts, Richard Grant, Chris Bonington र आङ निमा शेर्पाले 1960मा गरेका थिए। भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। आजको श्रृङ्खला कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। आगामी श्रृङ्खलामा यस्तै जानकारी लिएर आउनेछु। च्यानललाई सब्सक्राइब गरी भिडियोलाई लाइक तथा सेयर गरिदिनुहोला। धन्यवाद।